वास्तविक पीडकहरू यही संसदीय छानबिन समितिले तयार पारेका 87 अर्ब हिनामिना गर्ने 40वटा सहकारीका सञ्चालकसहित त्योसँग जोडिएका पीडकहरू छन् नि, तिनीहरूलाई कारबाहीको दायरामा ल्याइदेऊ न। ल्याऊ, कहिले ल्याउँछ? चाँडोभन्दा चाँडो तिनीहरूलाई कारबाहीको दायरामा ल्याऊ र वास्तविक पीडकहरूबाट त्यो असुलोपर गरेर पीडितको पैसा फिर्ता दिने काममा काम गरिदेऊ न। त्यसको लागि पनि पर्खिनु पर्दैन सरकार, तिमीसँग त कोष छ, सहकारी व्यवस्थापन गर्ने कोष छ पक्कै पनि, त्यो कोषबाट भए पनि ती सानो सानो बचत गर्ने 1 लाखदेखि 5 लाखसम्मको जहाँ कुरा उठेको छ, ती भनेका वास्तविक बचतकर्ता, साना बचतकर्ता हुन् नि, जसले खाइ नखाइ बचत गरेको। उहाँहरू भन्नुहुन्छ नि, म सडक छेउमा मकै पोलेर दुःख गरेर जम्मा गरेको भन्नुहुन्छ नि, त्यो भनेको 1 लाखदेखि 5 लाखको त्यो सानो सानो बचतकर्ताहरू हुन्। तिनीहरूलाई इमिडिएट त्यो बचत फिर्ता गर्ने सुनिश्चितताको काम तिमीले काम गर्यौ भने सरकार, तब मात्र पीडितले न्याय पाउँछन्। तर तिमी त पीडितमाथि नुनचुक छर्किने काम गर्दैछौ र निर्दोषहरूलाई पक्रिएर कस्टडीमा राख्ने काम गर्दैछौ। रवि लामिछानेको पक्राउलाई वैधता दिने प्रयासको लागि तिमी गलत मान्छेहरूलाई, निर्दोष मान्छेहरूलाई पनि पक्रेर दुःख दिने काम गर्दैछौ र वास्तविक पीडकलाई तिमी कारबाहीको दायरामा ल्याउँदै छैनौ।